तर मलाई चित्त नबुझेको कुरा चाहिँ के भनेदेखि पार्टी एकीकरण गरेर नयाँमा गएको भएदेखि राम्रो हुन्थ्यो कुलमान र यो हर्क, त्यहाँ मात्रै चित्त दुखाएको छ, अरू त गुट छ। यो मलाई चाहिँ पुरानो थोत्रे लुगा कति लाउनु क्या, त्यो चाहिँ ठिक छ।
अब कुलमान पनि अलिक विवादितै छ नि त। अब भोलि उसले पनि त अब कस्तो भने नि मान्छे स्वार्थी हेर्नु भएन, स्वार्थ हेर्नु भयो नि त।
विवाद
उता पछि घन्टीसँग गयो, घन्टीसँग फेरि फालेर आयो, अब अहिले फेरि अर्कोतिर त्यो भइसकेपछि भोलि गाह्रो हुन्छ नि त नेतृत्व।
किनभने पुरानो जरा उखाल्न निकै गाह्रै पर्छ यिनीहरूले चाहिँ होइन, यिनीहरूले जरा गाडेका छन्, ठिकै छ, जान्छ जान्छ त्यो त यो चाहिँ दैवीय शक्ति पनि धेरै धेरै धेरै
त्यो चाहिँ हो, तर पनि बिस्तारो परिवर्तन आउँछ, जान्छ। अहिले त मान्छेले धेरै बुझिसक्यो नि त, बुझ्दैछ, त्यही भएर अब परिवर्तन गर्नुपर्छ देश। ल है, तपाईँहरू जस्तो बुद्धिजीवी, तपाईँहरू त मैले धेरै सुनेको नाम चाहिँ, तर ठ्याक्कै भेट चाहिँ भएको थिएन रहेछ अङ्कललाई।
हो त।
र ल है अङ्कल, ल लु छुटिराखौँ ल फेरि, ल ल हस् ल।
हस् अङ्कल, हामी लाग्छौँ है।
ल है आन्टीहरूलाई नमस्कार छ। ल राम्रोसँग यसपालि बुझेर यसपालिको भोट हालेको खेरो नजाओस्।
होइन, हामी यही हो, पहिलेको पुरानो सबै छोडिसकेको, अब हामीले यसै गर्ने हो।
लु चिन्नुहुन्छ नि हर्क साम्पाङ?
हजुर, चिनिहाल्छौँ नि, कति काम गरिराखेको हुन्छ, श्रमदान गरिराख्नु भएको छ होइन।
हो, यतिको बुझ्ने भएपछि अब जनताले बुझ्नुपर्छ।
हामी पनि यही हो, अहिले पुरानो सब छोडिदिने हो नयाँ पार्टी।
ल ठिक छ, अब छोराछोरीहरूको भविष्य, भोलिको भविष्य हेर्नुपर्छ, गाउँ विकास अझै हुनुपर्छ।
हजुर
तपाईँहरू जतिको मान्छे अब गाउँमा जागेपछि देश परिवर्तन हुन्छ।
हजुर, हामी त्यही हो, अहिले त्यसैमा त्यसै हाल्ने हो।
ल त ठिक छ। यो एक एकवटा यो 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 होइन, त्यो घोषणा पत्र मात्रै ल।
अहिलेसम्म।
यो है हजुरआमा, यसपालि चाहिँ यो हाम्रो अञ्जुलीभरिको माटो छ है, चुनाव चिन्ह श्रम संस्कृति पार्टीको हाम्रो चुनाव चिन्ह चाहिँ यो माटो हो।
ल नमस्कार, हामी भोट माग्न आएको। लु बहिनी नमस्कार। छोरीको बुहारी तपाईँ? ए एकदम हाम्रो
यो अब तपाईँले पढ्नु नजाने पनि छोराछोरीलाई पढ्नु लाएर उनीहरूलाई बुझेर उनीहरूले के भन्छ सल्लाह सुझाव
फोटो पनि दिनु।
उहाँले भन्दा यस्तो चाहिँ छोड्नुपर्छ, त्यो त उहाँहरूले पढेर अध्ययन
होइन।
यो पनि माटो चिन्ह है यो।
गरेर
देख्नुभयो यहाँ यो बेल्चा हो, यो माटो हो। अहिले श्रम चिन्नु भएको छ, श्रम संस्कृति पार्टी भनेर सुन्नु भएको छ।
हर्क साम्पाङ सुन्नु भएको छ नि?
हर्क साम्पाङ भनेर चाहिँ उहाँ हो।
हो, गाउँ गाउँ सुनिसकेको छन् नि। अब यसपालि
तर अहिलेसम्म कोही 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 आएका छैनन् है भोट यो अँठियाको अहिले।
अब ती पुराना अब बाजाले आउँदैनन् पनि क्या।
हो, अब हामी नयाँ जोस, नयाँ काम राम्रो गर्ने, अब श्रमले देश बनाउनुपर्छ र राम्रो मान्छेलाई अब सबैले चिन्नुपर्छ।
अब
तपाईँहरूले चिन्नु हुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो, नाम सुन्नु भएको रहेछ होइन। ल आफैले पढ्नु नजाने पनि ल है आन्टी छोराछोरीलाई पढ्नु लाएर उनीहरूलाई के कस्तो छ सल्लाह सुझाव लिएर,
अब आफू त यही यसो हेर्ने मात्रै हो, जाने छैन।
हजुर
छोराछोरी त यसो अस्ति चिनेका छन् नि त अलिअलि।
छोराछोरीलाई सल्लाह सुझाव लिएर कस्तो मान्छे हो भनेर एकखेप अध्ययन गर्नु लाएर सुन्नु त भएको छ नि हर्क साम्पाङको नाम सुन्नु भएको छ हो।
हजुर, नाम चाहिँ सुने हो।
यति अरू नेताको नाम सुन्नु भएको थियो त पहिले?
अह, खोइ थाहा थिएन।
हो, अब परिवर्तन गर्नुपर्छ है। ल राम्रोसँग बस्नुहोस्।
हस् त।
ल ल है, हामी चाहिँ निकै माथि पुगिसकेका छौँ। हामी थोरै भए पनि एकदम राम्रो मान्छे छौँ, पोजिटिभ छन् गाउँ गाउँमा। अब हाम्रो त्यस्तो अब व्यवस्था केहीको छैन, आफै व्यवस्था गरेर हिँड्नुपर्ने भएकोले मान्छेहरू छैन। तर पनि हामी यसपालि चुनाव भोजपुरमा जसरी हुन्छ श्रम संस्कृति पार्टीलाई जिताउँछौँ र जित हाम्रो निश्चित छ। र राम्रो चिजलाई हामीले थोरै भए पनि हिम्मत नहारिकन नै हामी यसरी एक्सेप्ट गर्छौँ र गर्नुपर्छ। त्यहाँ जाउँ न त, त्यहाँ गएर तेर्स्याउँ। अब यो घर नभने किन छुटाउनु भएको छन्? नछुटोस् सकभर छन् छन् अरे। लु जाउँ। कस्तो दामी तोरी रहेछ र ठाउँ। हाम्रो नेपाल त धेरै राम्रो ठाउँ हो नि। यहाँ यत्रो टार हुँदी चट्ट उत्पादन गरेर आम्दानी लिन सकिन्छ। तर के गर्नु, बजारै छैन। बजार नभइसकेपछि हामीले यहाँ उत्पादन गर्न सकिरहेको छैन किसानहरूले। ल हेर्नु त साथीहरू, कस्तो राम्रो ठाउँ छ त, कस्तो। अनि ल यो गरा त है, अब लेख लेखको मान्छेले पनि बुझ्दै रहेछ कि सुन्तला लाउनुपर्छ भन्ने बिरुवाहरू लगाइराखेको रहेछ। एकदम खुसी लाग्यो। हेर्नु साथीहरू, खनजोत गर्ने बेला भइसकेर लेखतिर आएको मान्छे एकदम काम काममा व्यस्त, वस्तु भाउ बाख्रा सुँगुर यस्तै छ साथीहरू। हामी एकदम ल हजुर नमस्कार छ है सबैलाई। ल एकदम काममा व्यस्त हुनुहुँदो रहेछ। ल ठिक छ, व्यस्त हुनुपर्छ।
नचिनिन कसो पहिला त यता हाम्रो
उता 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 पनि उता हिँड, उता दिनुपर्छ।
अमृत अमृतवानका बुहारी।
हजुर हजुर नमस्कार, बसौँ एकछिन। तपाईँहरू त हिँड्नै पाल्नुभयो त, हाम्रो अलिकति काम थियो, बस्नु न, हामी एकैछिन मात्रै रोक्छौँ।
हतार भए पनि एउटा हाम्रो चेक गरिदिनुहोस् न त।
ल यसपालि चुनाव चिन्ह माटो हर्क साम्पाङलाई जिताउनुपर्छ है, देश विकास गर्नुपर्छ।
दिदी है, यसो हजुरहरूले
हस् हस् त।
उता बहिनीलाई पनि दिनु एउटा।
पढिदिनुहोस्।
हस्।
दिदीलाई पनि यो
ल
चुनाव चिन्ह माटो।
यसपालि माटोलाई जिताउनुपर्छ है सबैले।
हजुर यो पनि लिनुहोस् न एउटा।
हर्क साम्पाङलाई सुन्नुभयो होला नि नाम त?
सुनेको छ नि, के नसुन्नु।
उहाँ हो
तपाईँहरू जतिको मान्छेले चाहिँ बुझ्नुपर्छ है यसपालि विचार गरेर है।
हुन्छ, हस् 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 दाजु हस्।
हस् ल ल है, हाम्रो कार्य चाहिँ एकदम कडा रूपमा घर दैलो कार्यक्रम चलिरहेछ। श्रम संस्कृति पार्टीले यसपालि जित्नुपर्छ।
मेरो यता त ससुरालीको त उता फेरि मिट यहाँ हो अनि चल अनि अब त मलाई
हाम्रो यो एउटा त्यो यहाँ दिइहालौँ,
तर सानो चाहिँ कता कता है अब अहिले बिहा गरेर बसिरहेछ।
बहिनी यो पढ्नुहोस् न ल एउटा।
पढेर मम्मीलाई मजाले सुनाएर।
मम्मी चाहिँ आउँछ, मलाई त आउँछ।
ए लु यसपालि चुनाव चिन्ह माटो।
दिदी यो पनि लिनुहोस् न। माटो चाहिँ हो अनि हर्क साम्पाङ चाहिँ वहीँ हो है।
हर्क साम्पाङ त सुन्नुभयो होला नि, देख्नु पनि भयो होला, चिन्नु भयो होला भिडियो हुँदै। ल यसपालि हाम्रो विकास गर्ने भनेकै श्रम संस्कृति पार्टीले हो, बुझेर जानेर यसपालि भोट चाहिँ माटोलाई दिनु पर्यो है तपाईँहरूले।
हस् हस्।
लो अब सानो गर्दैन, अब छोरी नै पर्ला।
रामकुमारलाई चाहिँ म दाइ भन्थेँ।
होइन यसो गरौँ, यो यता यतै छ होला एक दुई घर यता उँभो पनि यता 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 त भ्याएर यस्तो यस्तो झर्नुपर्छ के, फेरि उता जाँदै यस्तो गर्दै होइन माथिदेखि अनि यो भेग हान्दै हान्दै उँधोदेखि हान्दै हान्दै आउनुपर्छ।
फेरि उता कमेरो छ भने त फेरि उतै जानु पऱ्यो नि त।
कमेराल छिर्नु
भ्याइन्छ कि भ्याइँदैन?
यता चाहिँ को को छ त?
सके पनि नभए अर्को दिन। यता थुप्रो छ नि, यता माथितिर छ र त अब थुप्रै छ,
घरै घर छ, जाउँ न, छुटाउनु हुँदैन कि आइसकेपछि।
हो ए लु जाउँ त, लु जाउँ त,
पछि त्यो भेग बाँकी रह्यो भने छुट्टै जाउँला, यो भेग चाहिँ हान्नुपर्छ।
फेरि
ल
हाम्रो अब सिद्धेश्वरको सिमाना
यी रोड भएर जानु।
यो घर चाहिँ कसको अनि कान्छी?
यो उको कसरी रमेशको।
अघिकै थियो त ल रमेशको
ए
उयो चाहिँ यो जेठाको।
ए
ए कठेर त रमेश त म्यादी गइरहेछ, घरमा मान्छे छैनन् होला।
म्यादी गएको।
लु
चाबी लाउनु भएको छ अरे।
ए लु त्यसो भए लु उँभो जाउँ लु।
छिमेकीलाई पनि भन्नुपर्छ है नानी, हामीले यतातिर यसो भोट हाल सबैतिर मिलेर दिउँ है भन्नुपर्छ।
हाम्रो बुवा शुद्ध हिँड्नु भइरहेछ यसरी श्रम संस्कृति पार्टीमा, यत्रो बुढेसकालमा पनि हिँड्नु भइरहेछ, यत्रो उकालो धाएर यसपालि माटोलाई जिताउनको लागि यसपालि 100% जय माटो हो।
तर मलाई चित्त नबुझेको कुरा चाहिँ के भनेदेखि पार्टी एकीकरण गरेर नयाँमा गएको भएदेखि राम्रो हुन्थ्यो कुलमान र यो हर्क, त्यहाँ मात्रै चित्त दुखाएको छ, अरू त गुट छ। यो मुला चाहिँ पुरानो थोत्रे लुगा कति लाउनु क्या, त्यो चाहिँ ठिक छ।
अब
त्यो विवाद
कुलमान पनि अलिक विवादितै छ नि त, अब भोलि उसले पनि त अब कस्तो भने नि मान्छे स्वार्थी हेर्नु भएन, स्वार्थ हेर्नु भयो नि त। उता पछि घन्टीसँग गयो, घन्टीसँग फेरि फालेर आयो, अब अहिले फेरि अर्कोतिर त्यो भइसकेपछि भोलि गाह्रो हुन्छ नि त। नेतृत्व
किनभने पुरानो जरा उखाल्न निकै गाह्रै पर्छ यिनीहरूले चाहिँ होइन, यिनीहरूले जरा गाडिया छन्, ठिकै छ, जान्छ जान्छ त्यो त यो चाहिँ दैवीय शक्ति पनि धेरै धेरै धेरै।
त्यो चाहिँ हो, तर पनि बिस्तारो परिवर्तन आउँछ, जान्छ। अहिले त मान्छेले धेरै बुझिसक्यो नि त, बुझ्दैछ, त्यही भएर अब परिवर्तन गर्नुपर्छ देश।
ल है, तपाईँहरू जस्तो बुद्धिजीवी, तपाईँहरू त मैले धेरै सुनेको नाम चाहिँ, तर ठ्याक्कै भेट चाहिँ भएको थिएन रहेछ अङ्कललाई। र ल है अङ्कल, ल लु छुटिराखौँ ल फेरि, ल ल हस् ल।
ल सबैजना बस्नुहोस् है।
ल सिद्धटारमाथि डाँडामा हामी पुगिसक्यौँ है।
नमस्ते नमस्कार।
नमस्कार नमस्कार आन्टी, नमस्कार है, नमस्कार। ल
अब जय माटोतिर
ठिक छ। सन्चै हुनुहुन्छ?
नमस्कार।
नमस्ते।
नमस्ते, जय माटो।
जय माटो है, जय देश, नमस्कार।
भन्दै छैनौ रामजी त अप्ठ्यारो मान्दैछ त किन त्यसो?
ए भन्नु पर्यो जय माटो।
हजुर जय माटो।
सोझो नाथे सोझो मर भुइँला घाँस काटो केही पनि थाहा छैन।
अब साम्पाङको पार्टी अब जय माटोलाई एकपल्ट सबले साथ दिनुपर्छ।
फेरि हामी त छेत्री बाहुनले लखेट्ने भन्नु कतातिर
लखेट्दैनन्, लखेट्ने पार्टी होइन यसपालि लखेट्दैनन्।
यस्तो कुरा गरे भन्छ फेरि कुरो बिग्रियो है फेरि। कहाँ त्यसो भन्नु मिल्यो त, कहाँ त्यसो उसको पार्टी हो त?
त्यस्तो पार्टी होइन।
यसपालि भोट माटोमा आन्टी।
म त सिधा मान्छे जान्दिनँ हौ।
छोराछोरीलाई पढ्नु लाउनु, यो मान्छे कस्तो हो भनेर बुझ्नु, अनि उनीहरूले के भन्छ त्यसलाई भोट हाल्नु।
पढेको पनि छुइनँ।
छोराछोरीले त पढ्नु जान्दछ नि त।
ढुकुटी मात्रै भरे
भरिदिन्छ नभए हाम्रो।
अब हाम्रो यो अब जिताएर पठाउँ, केही नीतिमाथि बदलेर
नेपालको माटोमै जन्मेको, नेपालको माटोमै हुर्केको हो कि होइन?
हामीले एक दिनमा भुइँसी पालेका दुधमा लानुपर्छ। के अरे हामीले केही सदुपयोग भयो भने भोट हाल्ने, एमालेलाई भोट हाल्ने त्यही भयो, काङ्ग्रेसलाई भोट हाल्ने त्यही भयो।
अब नयाँ पार्टीलाई हाल्नुपर्छ हुन्छ।
अब जेनजीलाई भोट हाल्दा के हुने?
जेनजी होइन, जेनजीहरू पनि समर्थकै छ, सबै पोजिटिभ अब हुन्छ।
अब जता हाले पनि खोइ त अब यो यसो गर्छु भन्छ, त्यसो गर्छु भन्छ, खोइ हामी
हेर्नुहुन्छ होला नि। अनि ऋषि धमला जस्तो
त्यही गरेन र त यो नयाँ पार्टी आएको त।
गाउँघरमा
लिएको छैन, बिस्तारो जानु।
यस्तो काममा हिँडेको थियो कहिले थाहा थियो?
होइन मेरी आमा।
मैले अब पहिला त अलिक पाउँदैन थिएँ होइन, अब
एमाले होइन है भोट यसपालि।
हाम्रो सरलाई हेर्नु।
श्रम गरेर देश बनाउनु पर्छ, फलाउनु पर्छ, तपाईँको किसानले उत्पादनको उचित मूल्य पाउनुपर्छ भन्ने पार्टी हो क्या यो। त्यस्तो खेदाउने पार्टी यो त होइन, सबैलाई एकजुट गर्ने पार्टी हो, बुझ्नु है आन्टी।
तपाईँहरूले चाहिँ सूर्य नहेर्नुहोस्।
ल
जानु न कता कता।
ल है, बाटो बाटो चाहिँ हाम्रो एकदम माहौल भेटिरहेछ, सबैलाई बुझाएर कसरी हुन्छ समेटिरहेछौँ। सबैले आफ्नो ठाउँमा सबैले समेटिदिनु होला, श्रम संस्कृति पार्टीलाई सबैले माया गर्नुहोला, सबैजनाले राम्रो चिजलाई हाम्रो भन्न सक्नुहोला र सिकाउनु होला सक्दो है।
खेतीपाती भने खेत्ता भने भनिदिएको।